चिया खान जाँदो रहेछ। चिया खाँदा खाँदा उसले 250को चिया खाइसकेको रहेछ। त्यहाँ खाइसकेपछि पल्लो दोकानमा फेरि उसले चिया खान स्टार्ट गरेछ। स्टार्ट गरेपछि पसलेलाई एकदमै रिस उठेछ क्या, मेरो दोकानको पैसा चाहिँ तिर्दैन, अर्कोकोमा गएर चिया गर्न थाल्यो, खान थाल्यो भनेर आज म यसलाई छोड्दिनँ भनेर कुट्न गएछ। कुट्न गइसकेपछि उसले के गरेछ भने तैँले मेरो दोकानको चाहिँ पैसा तिर्दैनस्, यो दोकानमा चिया खान स्टार्ट गरिस् भनिसके पछाडि उसले उसँग 1000 रुपियाँ रहेछ, तुरुन्तै निकालेर दिन थालेछ। दिइसकेपछि तैँले मलाई जिस्काएको, बिहान बिहान यस्तो छुट्टा मसँग पैसा हुँदैन भनेपछि तैँले मलाई जिस्काएको भनेपछि उसले ड्यामडुम कुट्न थालिसकेछ क्या। अब यो कुटाइको कारणले यो विवाद अदालतसम्म पुगेछ क्या। यो विवाद पुगिसके पछाडि 250 रुपियाँको जरिमाना या उसले खाएको 250को मुद्दा पछि गएर लाखौँ लाखमा टुङ्गिन्छ। मुद्दामा गइसके पछाडि त वकिलले फी लिन्छ, तपाईँको प्रोसेसमा जाँदाखेरि त मुद्दा गर्दा 1 वर्ष लाग्छ। भनिसके पछाडि यो विवादलाई हामीले न्यायिक समितिबाट विवाद टुङ्गा लाउन सक्यौँ भने यसको फर्दर के के फाइदाहरू हुन्छ भन्दाखेरि आर्थिक क्षति हुँदैन व्यक्तिमा। आर्थिक क्षति एउटा पाटो हुन्छ, अर्को पाटो भनेको उसँगको रिलेसन सधैँलाई कायम रहन्छ नि त मिलाउन सक्यो भने। यो यस्तो सानो सानो कमजोरीहरू कारणले जसले हामीले मिलाउन नसकेको कारणले या उजुरी दिनुपर्ने ठाउँमा उजुरी नदिएको ज्ञान नहुने भएको कारणले कुटपिट भयो। यो मुद्दा त अब ओडाले कहाँ मिलाउँछ त, यो ओडाले गर्दैन होला, हामी अदालत जाऊँ भनेर प्रहरीमा उजुरी दिन्छ। उजुरी दिएपछि जाहेरी दिनैपर्छ, जाहेरी दिइसकेपछि मुद्दा अदालतमा प्रवेश गर्छ। अदालतमा प्रवेश गरेपछि तपाईँहरूले कानुन व्यवस्था राख्नै पर्छ, कानुन व्यवस्था राखेपछि उसलाई फी तिर्नै पर्छ। भनिसके पछाडि 250 कोबाट उठेको मुद्दा यस समस्याले कतिसम्म आर्थिक क्षति पुग्दो रहेछ त? यस्तो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ किन स्थानीय सरकारले स्थानीय निकायलाई किन राखेको, किन चाहिँ यस्तो निकायले चाहिँ विवादबाट समस्या समाधान गर्दै है, यसबाट के के कुरालाई चाहिँ उनीहरूलाई फाइदा हुन्छ भन्ने कुरा बुझाउनको लागि र समाजलाई सुलभ तरिकाले न्याय दिलाउनको लागि पनि हामीलाई स्थानीय हरेक ठाउँमा जनताले नै प्रतिनिधित्व गरेर पठाएका व्यक्तिहरू हामी छौँ। अनि हामीले नै दिने ज्ञान, हामीले दिने ज्ञान, हामीले दिने उपचार उल्टो भयो भने चाहिँ के हुन्छ त? हो, यस्ता यस्ता कुराहरूलाई पनि विचार गर्नुपर्छ। हुन्छ,
आवाज वा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको। प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी।
कति म अर्कै पढाउनु हुँदैछ, हामी त केही बुझेको छैनौँ भन्ने फिल भइरहेछ। नढाँटी भनिदिनु होला है।
आफूलाई चाहिने नै हजुरले भनिराख्नु भएको छ, बुझिराख्नु पर्ने कुराहरू नै हो।
सबै कतिजनालाई चाहिँ मैले चाहिने कुरा, तपाईँहरूलाई काम लाग्ने कुरा पढाए जस्तो लागिरहेछ, हात उठाइदिनु त। हस्, धन्यवाद। अब मैले यहाँ यस्तो मुद्दाको कुरा गर्दै गएपछि हामीले मेलमिलापबाट कुनै समस्या समाधान गऱ्यौँ भने त्यसको प्रोफिटहरू, फाइदाहरू हामीलाई के के हुन्छ होला त? कसैले भनिदिनु त। समस्या त आयो, हामीले यो 1 र 2 पढ्यौँ, अब समस्याको समाधान गर्नु पर्यो। समस्याको समाधान गऱ्यौँ, मुद्दामा गएनौँ, त्यो समाधान गर्दाखेरि चाहिँ हामीलाई के के फाइदा भयो त? ल, सबैले पालो पाऊँ है।
धन्यवाद। हजुर, यो मेलमिलाप हुँदाखेरि चाहिँ हामीहरूले समाजमा एउटा हाम्रो यो आर्थिक पनि अलिकति लाग्ने भएन, अनि लाग्ने भएन। अर्को कुरो चाहिँ अब समाजमा मेलमिलाप हुँदाखेरि हामीहरूको ठुलो झगडा भएन, लम्बिएन, त्योसँग भोलि पनि रिलेसनसिप राम्रो भयो। यही मेलमिलाप हुँदाखेरि कानुनसम्म अदालतसम्म जानु परेन, अदालतसम्म गइसकेपछि रिलेसन बिग्रिन्छ नै, त्यो चाहिँ कायमै रह्यो।
हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद।
हजुरलाई अरू कसैलाई के थाहा छ?
फेरि यसरी चाहिँ आफ्नो चाहिँ एउटा राम्रो मेलमिलाप चाहिँ आफ्नो पक्षबाट चाहिँ आफ्नो आफ्नो कार्यकालमा भनौँ न गर्न सक्यो भने समाजमा चाहिँ एउटा राम्रो छाप पर्छ है। र पुनः पुनः निर्वाचन हुँदाखेरि त्यो त जनतालाई छाप पर्नुपर्ने हो, जनताबाट चाहिँ फेरि मतको अपेक्षा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ है। हस्, धन्यवाद।
हुन्छ, उहाँलाई ताली बजाइदिन्छु ल।
यहाँ मैले मेलमिलाप भनेको के हो, मेलमिलापको फाइदाहरू पनि लेखाएको छु कि एकजनाले मेलमिलापको फाइदाहरू पढेर सुनाइदिनु लास्टबाट है, लास्ट
माइक आएको छ। मेलमिलापका फाइदाहरू के के हुन् त भन्दाखेरि विवाद समाधानका मेलमिलापका उपाय अवलम्बन गर्दा देखाए बमोजिमका फाइदाहरू हुन्छन्। नम्बर 1, मेलमिलाप पद्धति औपचारिक प्रक्रियामा आधारित हुने हुँदा छिटो छरितो भरपर्दो विश्वसनीय उपाय भएकोले यसमा समय र पैसा दुवैको बचत हुन्छ। नम्बर 2, पक्षहरू आफैले विवाद समाधानको उपाय तय गर्ने भएकोले मुद्दा छिट्टै टुङ्गो लाग्छ। नम्बर 3, मेलमिलाप प्रक्रिया पक्षहरूको स्वेच्छामा आधारित हुने र निजहरूले रोजेको मेलमिलापकर्ताबाट विवाद समाधान हुने तथा दुवैलाई चित्त बुझ्ने समाधानको उपाय वा शर्तमा मिलापर्ता गरिने हुँदा दुवै पक्षको जित हुन्छ। नम्बर 4, दुवै पक्षले आफ्नो अडान र शर्तमा लचकता ल्याएर मिलापत्र गर्ने भएकोले दुवै बीच सधैँ सुमधुर सम्बन्ध हुन्छ। नम्बर 5, मेलमिलाप प्रक्रियाबाट भएको मिलापत्र अदालती निर्णय सरह नै हुन्छ। नम्बर 6, मेलमिलाप प्रक्रियामा भएका कुराहरू गोप्य राखिन्छ। मेलमिलाप प्रक्रियामा आपसी छलफलका व्यक्त गरेका कुराहरू मुद्दामा प्रमाण लाग्दैन। हस्, धन्यवाद।
यसैलाई छोटकरीमा
स्थानीयबाट मेलमिलाप हुँदाखेरि सर्वप्रथम त अर्थको
आर्थिक पक्षको कुरा,
आर्थिक, हजुर, आर्थिकको हुन्छ। अनि पैसा खर्च हुँदैन होला।
आर्थिक रूपमा तपाईँलाई क्षति हुँदैन।
पैसाको के अरे क्षति हुँदैन। अब त्यही होला, मैले बुझेको चाहिँ त्यति नै हो।
ल अरू एकजनाले
अनि छरछिमेकीमा पनि मेलमिलाप हुने, सबै थोक हुने, अनि अर्थको पनि खर्च नहुने, मैले बुझेको चाहिँ त्यति नै हो।
तत्काल हामीले केही उपचार पाएनौँ भने मान्छे मरिसके पछाडि पाएको उपचारले केही काम दिन्छ त? हो, त्यो भएको कारणले हामीलाई छिटोभन्दा छिटो न्याय सम्पादन हुनुपर्छ भन्ने व्यवस्था छ कानुनमा। त्यो भएको कारणले हामीले विवादलाई बढाउने होइन, विवादलाई छोट्याउनेतिर लाग्नुपर्छ र विवाद टुङ्गाइसके पछाडि हाम्रो रिलेसनलाई चाहिँ टुङ्ग्याउने होइन। हामी छिमेकी हौ नि त, सामाजिक प्राणी हौ, हामी यही समाजमा बस्छौँ, यहीमा हामीलाई एकअर्काको सहयोग चाहिन्छ, छिमेकीको सहयोग चाहिन्छ। हाम्रो आफन्त त हामीभन्दा धेरै टाढा हुन्छ। पहिलो सुरुमै हामीलाई दुःख पर्दा चाहिने र हामीलाई मद्दत गर्न आउँछ को? हाम्रो छिमेकी। यदि हामीले छिमेकीसँगको सम्बन्ध बिगार्यौँ भने त्यसपछिबाट हामीलाई भोलि गाह्रो साह्रो पर्दाखेरि हामीलाई कसले सहयोग गर्ला? त्यस्ताहरू विभिन्न कुराहरू हुन्छन्, आर्थिक कुरा हुन्छ, सामाजिक कुराहरू हुन्छन्। यस्ता कुरालाई पनि ध्यान दिएर हामीले भरिसक विवादलाई त्यहीँनिर समाधान गर्नेतिर लाग्नुपर्छ। मुद्दातिर जाउँ भनेर यो मुद्दाको अदालत प्रवेश गर्ने कुरातिर ज्ञान दिने काम गर्नु हुँदैन, विवादलाई टुङ्ग्याउनेतिर दिनुपर्छ भन्ने मेलमिलापको मेन उद्देश्य नै त्यही हो। अब अर्को मैले भन्न चाहेँ, यो खाजाको ब्रेक पछि पढ्ने कि हजुरहरूलाई मैले यो काम लाग्ने कुरा यो सक्नलाई अलिक धेरै नै छ कि यो हजुरहरूलाई म सबै कुरा समेट्न चाहिनँ। अब सकेरै खाजा खाने, खाजा खाइसकेपछि फेरि म्याक्सिममलाई अल्छी लाग्छ, घर जान मन लाग्छ। हेर्नुहोस्, मलाई चाहिँ भरोसा तपाईँहरूलाई यो अलिअलि यो फोटोकपी गरेको छु होला कि क्या कि।
जसो हुन्छ जसरी हुन्छ मिल है, बरु थोरै घाटा लागे पनि लागोस् मिल है भन्छ भनेर भन्नुहुन्थ्यो। जस्तो हजुरहरू पेसाले वकिल, हजुरहरूकोमा कुनै मान्छे समस्या परेर मुद्दा लडिदिनको लागि आग्रह गरेर आयो भने तपाईँहरूले त्यो हेर्ने बित्तिकै यो मुद्दा जति लडे पनि जितिँदैन भन्ने लाग्यो भने तपाईँहरू यो मुद्दा नलड्नुहोस्, तपाईँको खर्च हुन्छ, तपाईँले दुःख पाउनुहुन्छ, तपाईँहरू बरु के कति हुन्छ मिल्ने खालको वातावरण बन्यो भने मिल्नुहोस्।
तर मुद्दा लडेर चाहिँ तपाईँलाई खासै पार लाग्छ जस्तो मलाई लागेन भनेर चाहिँ तपाईँ व्यवसायी वकिल पेसा गर्ने तपाईँहरू वकिलहरूले चाहिँ त्यो खालको सल्लाह चाहिँ आउने मान्छेहरूलाई दिनुहुन्छ कि दिनुहुन्न भन्ने मेरो एउटा जिज्ञासा।
हस्, धन्यवाद। दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण कस्तो छ, यसलाई चेन्ज ल्याउनुपर्छ। हामी नयाँ जेनेरेसनका छौँ, कतिपय पीडितहरू छन् जसले आर्थिक अभावको कारणले मुद्दा लड्न पाउनु भएको छैन, न्याय पाउनु भएको छैन, जसको कारणले उहाँहरू पीडित भएर दबिएर बस्नु भएको छ भन्नेहरू कन्डिसन हामीले बुझेका छौँ। हामी त्यो बुझेको कारणले हामी जस्तोले अब चेन्ज ल्याउनको लागि यस्ता कुराहरूलाई काट्न सक्नुपर्छ भन्ने कुराले हामीले म्याक्सिमम् धेरैजनाको महिनामा 3-4 जना यस्तो पीडितहरूको फ्रीमै निःशुल्कमै मुद्दा लडिदिने गरेका छौँ। यदि तपाईँहरूलाई त्यस्तो कुनै किसिमको समस्या छ, मलाई मुद्दा लड्ने कुनै आर्थिक अभाव छ, म सक्दिनँ, मेरो हेरिदिनु भनेर आउनुभयो भने हामी निःशुल्क तपाईँहरूलाई त्यो सेवा प्रदान गर्नेछौँ। यो हाम्रो टिम छौँ, हामी 3 जना टिम छौँ, हामी यङ सबैजना मभन्दा अझै सानो छौँ होइन। अब म्याक्सिममले हामीले धेरै ठुल्ठुलो मुद्दाहरूमा निःशुल्क हेरिदिने, पीडितलाई निःशुल्क हेरिदिने, तपाईँहरूलाई एक रुपियाँ पैसा पनि हामी लिँदैनौँ, तर हामी जे होस् न्याय दिनुपर्छ। किनभने सबै कुरा पैसा हुँदैन, कतिपय कुरा मानवता हुन्छ। हामी मानव हौँ, समाजमा छौँ, समाजमा बसिसके पछाडि हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। पैसै मात्र सबै ठुलो कुरा होइन भन्ने कुरा हाम्रो अबको नयाँ जेनेरेसनले त्यो कन्सेप्ट राखेर न्याय दिलाउनेतिर लागेको छौँ होइन। त्यो भएको कारणले मेरो धरान 16 मा घर छ, तपाईँहरूलाई त्यस्तो समस्या पऱ्यो मेरो घरमै आएर पनि भेटेर कानुनी सल्लाह लिन चाहनुहुन्छ भने मैले अहिले कार्ड दिन्छु तपाईँहरूलाई, त्यो कार्डमा फोन गरेर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। त्यस्तो समस्या पऱ्यो भने मलाई यस्तो गाह्रो भएको छ, मेरो यस्तो मुद्दा हेरिदिनु न भन्नुभयो भने हामी निःशुल्क तपाईँलाई हेरिदिन्छौँ, एक पैसा पनि लिने छैनौँ। र अर्को कुरा उहाँले गरिराख्दाखेरि यो मेलमिलाप मिल्नु गर्नु भन्ने कुराहरूमा कस्तो हुन्छ भने मैले बारम्बार तपाईँहरूलाई अघि मेलमिलापको फाइदा पढाउनुको कारण के थियो त होइन, यदि मैले मेलमिलापको फाइदा नपढाएर अरू कुरामा फोकस गराएको भए त हामी कानुन व्यवसायको हैसियतले हामीलाई मुद्दा आयो दर्ता आयो गर्छौँ पैसा आउँछ भन्ने कन्सेप्ट राखेको भए त म बारम्बार तपाईँहरूलाई मेलमिलापले मिल्नुपर्छ यो फाइदा हुन्छ भन्ने कुरा जानकारी गराउनको लागि टपिक राख्थेँ होला त, म राख्दिनँ थिएँ होला नि त, अदालतमा प्रवेश गर्नु भन्ने टपिक्स धेरै राख्थेँ होला नि त होइन। त्यो भएको कारणले त्यो पहिलेको कन्सेप्ट र अहिलेको कन्सेप्ट फरक छ होइन। सबै कानुन व्यवसायी एउटै छैनन्, सबै वकिल गलत छैनन्, न्यायकर्ता सबै गलत छैनन्। अब हाम्रो कस्तो कन्सेप्ट छ भने हामी सही अरू सबै गलत, हामीले चुनेर पठाएको प्रतिनिधि हाम्रो सुन्दियो भने सही, हाम्रो सुन्दैन भने गलत, त्यसको पैसा खाएर त्यस्तो सुन्यो भन्छ। तर हामीलाई यो ऐन कानुन विपरीतको कुराहरू हो, यसमा उसले गर्ने केही थिएन, यो त कानुन बमोजिमको कुराहरू हो भन्ने बुझ्ने सक्ने क्यापेसिटी हुनको लागि त हामीले ऐन कानुनको प्रावधान बुझ्नु पर्यो नि त होइन। अब एउटा घरमा बसिरहेको छौँ हामी, दुईजना छोराछोरी र बाबाआमालाई मिलाएर राख्नको लागि त एउटा छोरा ठस्स पऱ्यो अर्कोतिर पर्छ, एउटा छोरी उता पर्छ भने एउटा देश बनाउने व्यक्तिहरूले सबैलाई खुसी पार्न सम्भव छ होला त? छैन नि त। त्यसको दायित्व हामीलाई पनि त छ नि त, हाम्रो चाहिँ केही कर्तव्य छैन होला त? हाम्रो गर्नुपर्ने, हामी समाजमा बसेपछि हाम्रो जिम्मेवारी के छ होला त? हाम्रो केही छैन होला त? देश बनाउने सबै अधिकार भनेको सबै गर्नुपर्ने त्यही नेताले हामी दिनै पछि गाली गर्छौँ, केपीलाई गाली गर्छौँ, शेरबहादुरलाई देवा गर्छौँ, फलानाले गर्दा देश बिग्रियो, यो भयो यहाँ भयो भन्छौँ। त्यो फलानालाई पठाउने व्यक्तिहरू को होला त? हुन्छ, मलाई केही कुरा जिज्ञासा।
छन् होइन, अनि तपाईँको बाटो चाहिँ 7 फुटे मात्रै छ। अनि त्यहाँनिर वडामा गएर भन्यो भने अब वडाले नि त्यस्तै यस्तै भन्नुहुन्छ। अनि के त्यो मापदण्ड अनुसार हामीले बाटो पाउँछौँ कि पाउँदैनौँ त? त्यो त्यत्तिकै मापदण्डै मात्रै बनाइदिएको हो कि त्यो नगरपालिकाले होइन, हामीले त्यो बाटो पाउँछौँ? त्यो चाहिँ के छ होला म्याम?
खानामा किन झ्यार राख्न नपाउने हो? यी जग्गा छोड्ने कुराहरू, बाटो राख्ने कुराहरू केही कठिनाइ आएर त राखेको होला नि होइन। मापदण्ड राखेको छ भन्दा मापदण्ड अनुसार हुनु पर्यो नि, मापदण्ड अनुसार भएन भने किन मापदण्ड राख्नु भनेर तपाईँले मलाई क्वेसन गर्नुभएको होइन। यो मापदण्ड अनुसार तपाईँले भने बमोजिम भएन भने, वडाबाट केही समस्या समाधान गर्न सकेन भने तपाईँहरूले मापदण्ड अनुसारको बाटोको लागि पहल गर्न पाउनुहुन्छ नि त, अदालतमै प्रवेश गर्न पाउनुहुन्छ।
हजुर म्याम। अनि म्याम यसलाई हामीले वडामा कति राख्यौँ होइन, यो कुरा राख्दा राख्दा पहिला चाहिँ वडाले चाहिँ म अलिकति भए पनि मिलाइदिन्छु होइन, अब हामी त ठिकै छ, एक एक फुट दिनुभयो भने पनि सहमतिमा हामी बनाइदिन्छौँ उहाँहरूलाई भनेर हामीले वडामा पटक पटक राख्यौँ। अनि वडाले नि पहिला हुन्छ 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 भन्नुभयो, लास्टमा आएर वडाले के भन्नुभयो भने अब यो हुँदैन नदिने भन्नुभयो। त्यस पछाडि नगरमा आयौँ, नगरमा आएर नि नगरबाट नि नगर प्रमुख जानुभयो, उहाँले पनि राखिदिनु भयो, तपाईँहरूले एक एक फुट त दिनु न त होइन, यो हामी कुर्सीमै बस्नेले बिगारेको, अब हामीले नै सपार्नुपर्छ, अब यो पहिला उहाँहरूले नगर्नु पर्थ्यो, अब गर्नुभयो, एउटा दमकल र एउटा एम्बुलेन्ससम्म छिर्न सक्ने चाहिँ दिनुहोस् भनेर भन्दाखेरि हजुर
हो, यसको एक्जाम्पल बालेनले घर भत्काएको कुरा कतिलाई थाहा छ?
सबैलाई थाहा छ नि म्याम, त्यो त त्यही त।
हो, यो किन घर भत्काएको थियो होला त?
अब त्यही
र तपाईँले उपचार पाउनु भएन भने अदालतमा प्रवेश गर्न पाउनुहुन्छ नि त, ठाउँ छ नि त।
अनि हामीले अदालतमा।